नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम कोमल हो। म 26 वर्षकी भए। मानिसहरू भन्छन् म धेरै सफा छु। मेरा लामा गोरा भरिएका आँखा छन् र गालामा त्यो सानो डिम्पल छ जुन म मुस्कुराउँदा देखिन्छ, जुन पुरुषहरूले पहिलो कुरा याद गर्छन्। हाम्रो विवाह भएको 5 वर्ष भइसक्यो। मेरो श्रीमानको भोपालमा राम्रो जागिर छ, तर उहाँ महिनाको 105 दिन मात्र घरमा हुनुहुन्छ। बाँकी दिन म र यो ठूलो घर मात्र हो। 2 तला 4 कोठा, ठूलो आँगन र पछाडिको गल्लीमा सानो बगैँचा। घर ठूलो छ, काम पनि त्यस्तै छ। त्यसैले मेरो एउटा नोकर छ, उसको नाम राजन हो। लगभग 21 वा 22 वर्षको गाउँको केटा, कालो तर बलियो शरीर भएको, चौडा छाती र हातमा प्रमुख नसाहरू भएको। घर आएदेखि नै उसले घर सफा गरिरहेको छ। ऊ हरेक बिहान घर बढार्छ, भाँडा माझ्छ र लुगा धुन्छ। कहिलेकाहीँ उसले भान्सामा पनि मद्दत गर्छ। म उसलाई राजन भन्छु, उसले मलाई भाबीजी भन्छ। ती दुई शब्दहरू हुन् जुन हामी प्राय प्रयोग गर्छौं, तर इमान्दारीपूर्वक भन्नुपर्दा राजनलाई देख्दा मेरो मनमा एउटा अनौठो हलचल आउँछ। त्यस्तो हलचल जुन महिलाहरूलाई थाहा छ तर व्यक्त गर्न सक्दैनन्। जब उनी झाडु लगाउन तल झुक्छन्, उनको सर्टमाथि चिप्लिन्छ, उनको कम्मरको रेखा देखिन्छ, न त धेरै बाक्लो न त धेरै पातलो, यति मात्र कि म यसबाट मेरो आँखा हटाउन सक्दिन। म आफैलाई भन्छु, कोमल तिमी भाभी हौ, तिमी एक सम्मानित परिवारकी बुहारी हौ, यस्ता कुराहरूको बारेमा सोच्नु पाप हो। तर मन भनेको मन हो, यसले कहिल्यै सुन्दैन। एक बिहान म नुहाएर बाहिर निस्किएँ। धेरै गर्मी थियो। मैले पातलो नाइटी मात्र लगाएको थिएँ। भिजेको थियो, त्यसैले अलिकति टाँसिएको थियो। मेरो कपाल खुला थियो, पानी टपकिरहेको थियो। मैले कपालमा तेल लगाउने विचार गरे। बोतल माथिल्लो र्याकमा थियो। मैले कुर्सी ताने, औँलाहरू ताने र माथि पुगे। त्यसपछि पछाडिबाट आवाज आयो, भाबीजी तपाईँ लड्नुहुनेछ, म तपाईँलाई दिन्छु। त्यो राजन थियो। उसले एकैछिनमा बोतल निकाल्यो, तर उसको नजर मेरो नाइटीमाथि थियो। नाइटी मेरो शरीरमा यसरी टाँसियो कि मानौ कुनै घुम्टो बाँकी छैन। मैले तुरुन्तै मेरो दुपट्टा लिएर मेरो काँधमा राखे। राजनले आफ्नो टाउको निहुराए, तर उसको सास भारी थियो। म महसुस गर्न सक्थे। उसले बोतल मेरो हातमा राख्यो, भन्यो, भाबीजी कृपया आराम गर्नुहोस्, म बाहिर भुइँ बढार्छु र गयो। जब म कोठामा आएँ, मेरो मुटु धड्किरहेको थियो। म ऐनाको अगाडि उभिएर आफैलाई हेरे। यति भिजेको कारणले मेरो शरीरको आकार स्पष्ट देखिन्थ्यो। मलाई लाज लाग्यो। मैले आफैलाई गाली गरे, कोमल के तिमी पागल भयौ, ऊ त केवल नोकर हो। तर मेरो मनको कुनामा एउटा आवाज आयो, त्यसो भए तिमी किन यति छिटो सास फेर्दैछौ? त्यसबेलादेखि केही अनौठो भयो। जब म भान्सामा हुन्थे, राजनले मलाई पछ्याउने गर्थे। यदि मलाई चिया बनाउनु पर्यो भने उसले भन्थ्यो, भाबीजी मलाई बनाउन देऊ। यदि मलाई तरकारी काट्नु पर्यो भने ऊ भन्थ्यो, तिमीले आफ्नो हात काट्छौ, मलाई काट्न देऊ। एक दिन मैले पिठोको गडबडी बनाए। मैले मेरो साडी उठाएँ र मेरो पेटीकोट बाँधे। त्यो मेरो घुँडासम्म खसेको थियो। राजन पिठो छान्दै थिए। उसको आँखा मेरो खुट्टामा थियो। म निहुरिँदै गर्दा मेरो पल्लु मतिर चिप्लियो। मैले तुरुन्तै आफूलाई समाते, तर त्यो खस्यो। राजनले तुरुन्तै पल्लु उठाएर मलाई दिए। उसको हातले मेरो हात छोयो। मलाई बिजुलीको झट्का लाग्यो। मैले भने, राजन तिमी यति राम्रो केटा हौ, तिमी किन विवाह गर्दैनौ? ऊ लज्जित भयो। भाबीजी मैले गाउँमा एउटी केटी देखेको छु, तर तिमीहरू दाइजो मागिरहेका छन्, मसँग केही छैन। म हाँसेर भने, हे तिमी धेरै स्वस्थ छौ, दाइजोको के आवश्यकता छ, कोही आफै आउनेछ। ऊ हाँसेन। ऊ केवल टाउको निहुराएर मुस्कुरायो। उसको मुस्कानमा केही थियो जसले मलाई रातभरि जागा राख्यो। बिस्तारै हाम्रो कुराकानी सुरु भयो। उसले मलाई आफ्नो गाउँको बारेमा, उनकी आमा कसरी एक्लै थिइन्, 10औं कक्षापछि उसले कसरी छोडेको थियो, सहर आउँदा मानिसहरूले उसलाई कसरी धोका दिइरहे। म कहिलेकाहीँ उसलाई आफ्नै हातले खुवाउँथे। उसले मेरो पकाएको खाना यति उत्साहका साथ खाउँथ्यो मानौ उसले वर्षौंपछि भर्खरै आफ्नी आमाले पकाएको खाना खायो। एक दिन मैले उसलाई सोधे, राजन तिमीलाई कस्ता केटीहरू मनपर्छ? ऊ छक्क पर्यो अनि बिस्तारै जवाफ दियो, भाबीजी। म हाँसे, जसको अर्थ उसले भन्यो, दयालु हृदय भएको कोही। ऊ रोकियो, मलाई जिस्क्यायो अनि डिम्पलहरू लिएर हाँस्दा उसको के अर्थ थियो। मैले मेरो गाला छोएँ। मलाई मेरो सास रोकिएको महसुस भयो। त्यो रात म निदाउन सकिन। मेरो मनमा त्यही विचार दोहोरिन थाल्यो, भाबीजी भन्नाले उसले के भन्न खोजेको थियो? के उसले पनि म जस्तै सोच्दछ वा म पागल हुँदैछु? मैले आफैलाई सरापे, यो गलत हो, म विवाहित छु। मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ, त्यसो भए के भइरहेको छ? भोलिपल्ट बिहान मैले राजबाट टाढा बस्ने निर्णय गरेँ। म उसँग कम कुरा गर्थे, तर उल्टो भयो। म जति भाग्थे ऊ उति नजिक आउँथ्यो। एक दिन म लुगा इस्त्री गर्दै थिएँ। ऊ आयो र भन्यो, भाबीजी तिमी थाक्यौ, म गर्छु। मैले अस्वीकार गरेँ, तर उसले जिद्दी गर्यो। मैले उसलाई इस्त्री गर्ने मेसिन दिएँ। ऊ मेरो श्रीमानको सर्ट इस्त्री गर्दै थियो। अचानक उसले भन्यो, भाबीजी तिमी धेरै भाग्यमानी छौ। मैले सोधेँ, किन? उसले भन्यो, उसले यति राम्रो श्रीमती पायो। म चुप लागेर बसेँ। त्यसपछि बिस्तारै उसले भन्यो, साँच्चै? उसले भन्यो, हो भाबीजी, म हेरिरहन्छु। मेरो मुटु धड्कियो। मैले इस्त्री बन्द गरेँ र कोठामा गएँ। त्यसबेलादेखि मैले राजनलाई याद गरेँ। अब उसले मलाई हेर्दैन, ऊ केवल लुक्दै हेर्छ। म कपाल बनाउँदा ढोकाको प्वालबाट हेर्छ, सुत्नु अघि क्रिम लगाउँदा उसले झ्यालबाट हेर्छ। मलाई थाहा छ, मैले कहिले आपत्ति जनाइन। वास्तवमा कहिलेकाहीँ म जानाजानी झ्याल खुला छोड्छु। मलाई थाहा छैन म किन यो गर्छु। एक साँझ बिजुली गयो, धेरै गर्मी थियो। म पंखामुनि सुतिरहेको थिएँ, केवल पातलो गाउन लगाएर। राजन आएर भने, भाबीजी, के म मैनबत्ती बाल्नुपर्छ? मैले भने, हो। उसले मैनबत्ती बाल्यो र मेरो छेउमा राख्यो। उसको अनुहार त्यसको उज्यालोमा चम्कियो। उसले बिस्तारै सोध्यो, भाबीजी के तिमीलाई गर्मी लागेको छ? मैले धेरै भने। उसले भन्यो कि म मेरो हातले पंखा सार्नुपर्छ। म हाँसे, तिमी पागल मान्छे, तिमी थाक्नेछौ। उसले भन्यो, म तिम्रो लागि जे पनि गर्न सक्छु भाबीजी। म शान्त भएँ। उसको आँखामा केही थियो जसले मलाई डरायो र मलाई पनि आकर्षित गर्यो। त्यसपछि एक रात, त्यो रात थियो जसले सबै कुरा परिवर्तन गर्यो। मेरो श्रीमान घरमा थिए, 2 दिनको बिदा थियो। मैले राजनलाई गाउँ जान बिदा दिएको थिएँ। ऊ गयो। त्यो रात म मेरो श्रीमानसँग थिएँ। सबै कुरा विगत 5 वर्षदेखि जस्तै थियो, तर मेरो मन अन्तै थियो। म राजनको बारेमा सोचिरहेको थिएँ, उसको शब्द, उसको नजर। मेरो श्रीमान निदाए। म उठेर छतमा गएँ। त्यो चाँदनी रात थियो। म त्यहाँ सुते। त्यसपछि मैले कसैको उपस्थिति महसुस गरेँ। मैले फर्केर हेरेँ र राजनलाई देखेँ। ऊ लुकेको थियो। म यहाँ बाहिर छु भाबीजी, तिमी यहाँ के गर्दैछौ? मैले तिमीलाई बिदा दिएको थिएँ हैन? उसले भन्यो, भाबीजी म मेरी आमालाई भेट्न गएको छैन, मलाई निद्रा लाग्दैन। मैले सोधेँ, किन? ऊ नजिक आयो, धेरै नजिक, किनभने तिमीले मेरो दिमाग कब्जा गरेका छौ, दिनरात सबै तिमी नै हौ, म पागल हुँदैछु भाबीजी। मेरो मुटु धड्कन थाल्यो। मैले भने, राजन यो गलत हो, म विवाहित छु। उसले भन्यो, मलाई थाहा छ, तर मेरो मुटुले यसलाई स्वीकार गर्न अस्वीकार गर्छ। ऊ नजिक आयो, म पछि हटे। मेरो ढाड भित्तामा टाँसिएको थियो। ऊ मेरो अनुहारतिर फर्किरहेको थियो। उसको सास मेरो अनुहारमा थियो। उसले मेरो हात बिस्तारै समात्यो। मैले छोडिन। उसले भन्यो, भाबीजी मलाई एकपटक अँगालो हाल्नुहोस्, केवल एकपटक, त्यसपछि म मेरो बाँकी जीवन चुपचाप बस्नेछु। म रोएँ। मैले भने, राजन यदि मैले तिमीलाई अँगालो हाले भने म कहिले आफूलाई माफ गर्ने छैन। ऊ चुप लाग्यो। त्यसपछि उसले मेरो आँसु पुछ्यो। उसले भन्यो, त्यसो भए म जान्छु कतै टाढा, जहाँ तिमीले मलाई कहिले सम्झने छैनौ। मैले भने, होइन, यस्तो नगर। जब ऊ बोल्यो म चुप लागे। म धेरै बेरसम्म चुप लागे। त्यसपछि मैले बिस्तारै भने, तिमी सधैँ मेरो साथमा रहनेछौ, तर केवल सेवकको रूपमा। त्यसपछि ऊ आँसुमा डुब्यो। मैले पहिलो पटक कुनै मानिसलाई रोएको देखेको थिएँ। उसले मेरो खुट्टा छोयो र भन्यो, भाबीजी तिमी देवी हौ, म तिम्रो दास हुँ, म मेरो बाँकी जीवनभर तिम्रो सेवा गर्नेछु, म केही माग्ने छैन। त्यसपछि सबै कुरा परिवर्तन भयो। राजन अझै पनि उही काम गर्छ। उसले भुइँ बढार्छ र भाँडा माझ्छ, तर अब उसको आँखामा आगो छैन, अब केवल सम्मान छ। म अझै पनि आफ्नै हातले उसलाई खुवाउँछु। बिजुली गएपछि पनि उसले मलाई पंखा लगाउँछ, तर अब मलाई कुनै दोष छैन, कुनै पाप छैन। मानिसहरू सोध्छन्, कोमल तिम्रो नोकर कसरी यति वफादार छ? म मुस्कुराउँदै भन्छु, किनभने उसले एकपटक मसँग केही मागेको थियो र मैले उसलाई सबैभन्दा मूल्यवान चिज दिएँ, मेरो सम्मान। अनि राजन ऊ अझै पनि मलाई पछ्याउँछ, तर अब उसको नजर मेरो अनुहारमा छ, मेरो शरीरमा होइन, र म स्वतन्त्र छु। त्यो रात मैले गरेको निर्णयले मलाई होइन, राजनलाई होइन, हामी दुवैलाई बचायो। त्यसैले कोमललाई आफ्नो हृदयले सुनिरहेका मानिसहरूलाई थाहा छ कि प्रेम केवल शरीरको बारेमा होइन, कहिलेकाहीँ प्रेम आफैलाई नियन्त्रणमा राख्ने र अरूलाई स्वतन्त्र पार्ने बारेमा हो। मलाई दिनुहोस्, त्यो राजन र मेरो कथा थियो। अब म सुत्न जाँदैछु। राजन ढोका बाहिर सुतिरहेको छ। मलाई थाहा छ म यहाँ रहन्जेल उसलाई कहिल्यै दुःख दिन दिने छैन। त्यसैले साथीहरू, कथा कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र लाइक सेयर गर्नुहोस्। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नुभएकोमा धन्यवाद।